जातीय, भाषिक तथा क्षेत्रीय स्वायत्तता, नयाँ नेपालका लागि संघीय राज्य व्यवस्था। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान, केन्द्रीय कार्यालय, जाउलाखेल, ललितपुर। Phone number 5553175, post box number 14385, email nfdin@infoclub.com.np।
नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम आदिवासी जनजाति आवाजमा यहाँहरूलाई हार्दिक स्वागत छ। म गणेशमान गुरुङ। प्रिय दर्शकहरू, यो कार्यक्रम हामीले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको सहकार्यमा तयार पारेका हौँ। यो कार्यक्रममा हामीले नेपालका आदिवासी जनजातिहरूको हक अधिकारका बारेमा छलफल र बहस गर्दै आइरहेका छौँ र समय र सन्दर्भले निम्त्याएका विभिन्न समसामयिक विषयवस्तुलाई पनि हामी आफ्नो प्रस्तुतिको प्राथमिकतामा राख्ने गर्छौँ। आजको बसाइमा पनि हामी सधैँको अङ्क जस्तो एकजना अतिथिका साथ उपस्थित भइसकेका छौँ। जस्तो अहिले यहाँहरूलाई थाहा छ कि सङ्घीयताको सवाल, सीमाङ्कनको सवाल अहिलेको पछिल्लो राजनीतिक अवस्थामा बढी चर्चाको विषय छ र नेपाली राजनीतिभित्रै देख्न सुन्न पाइएको अर्को प्रसङ्ग जातीय स्वायत्तता, स्वतन्त्रता, बहुल जातीय अस्तित्वलाई स्वीकार्न पर्ने कुरा लगायतका थुप्रै थुप्रै यस्ता विषयहरूले पनि बहसको स्थान पाइरहेका छन्। हामी आजको बसाइमा तिनै विषयहरूको सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। आज मसँग हुनुहुन्छ एकजना वरिष्ठ र वयोवृद्ध व्यक्तित्व, तत्कालीन राजा महेन्द्रको पालामा दुई दुई पटक राज्यमन्त्रीको पद लिइसक्नुभएका एकजना व्यक्तित्व, जो लमजुङको मलिलो माटोले हुर्काएको व्यक्तित्व खगेन्द्रजङ गुरुङ। उहाँले त्यति बेला सामुदायिक स्वतन्त्रता, जातीय स्वायत्तताका कुरा गर्दा उहाँ तत्कालीन राजा महेन्द्रबाट पटक पटक गरी 7 वर्ष जेल बसिसक्नु भएको छ। आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले हाम्रा दर्शकहरूलाई भने कार्यक्रमको सुरुवातमै, तपाईँले तमु समुदायको जातीय स्वायत्तता र स्वतन्त्रताको कुरा गर्दा, हैन, तपाईँ 13 साल र 17 साल दुई पटक राजा महेन्द्रको सरकारको राज्यमन्त्री भइसकेको मान्छे, हैन, तपाईँलाई राजा महेन्द्रले जेल हालिदिए। अलिकति संक्षेपमा हो, तर अलिकति बताइदिनुहोस् यो बारेमा।
अब यो फेरि कुरा, अब यो पृष्ठभूमि बताउँदा धेरै हुन्छ है यसमा चाहिँ।
अलि संक्षेपमा।
र मैले वास्तवमा महेन्द्रले चाहिँ नि यो बराबर त्यो इन्डियाबाट, दक्षिण भागबाट यहाँ अङ्ग्रेजको पालादेखि लिएर पछि चाहिँ प्रजातन्त्र कालसम्म पनि त्यो तलको सत्ताको आडले यहाँ षड्यन्त्र चल्ने गर्थ्यो त्यो हो। त्यसको उपाय उनले के देखे भने, किनभने यहाँ षड्यन्त्र गर्ने त यहीँको भारदार वर्ग नै हुन्थ्यो। भारदार वर्गमा तावधारी भनौँ न, अब इन्डियामा शरण लिन्थ्यो अङ्ग्रेजको पाला पनि, त्यहाँ षड्यन्त्र हुन्थ्यो, थापा र पाँडेको झगडा हुन्थ्यो, राजाहरू मारिन्थ्यो, के गरिन्थ्यो। अनि 17 साल, त्यो 7 सालपछि पनि त्यो जारी रह्यो त्यो। त्यसको काउन्टरमा नेपाललाई स्विजरल्यान्ड जस्तो तटस्थ देशको रूपमा चाहिँ विकसित गर्न सक्यो मात्रै बचाउन सकिन्छ भन्ने महेन्द्रको सोचाइ थियो।
नेपाललाई स्विजरल्यान्ड जस्तो तटस्थ देश बनाउने एउटा सपना थियो राजा महेन्द्रको।
त्यो राजा उसको, किनभने उनको भनाइ त्यो थियो। अब सुरुमा उनी युवराज कालदेखि म चिन्थेँ र उनको त्यसलाई चाहिँ नि चीनको समर्थन नभइकन हामीहरूको यहाँ त्यो सम्भव हुँदैन भनेर राजाले चाहिँ नि मलाई चाहिँ नि चीन पठाएको उनले 2009 सालतिर। त्यहाँ दौत्य सम्बन्ध भएको थिएन त्यहाँ।
विक्रम सम्वत 2009 सालमा तपाईँ तत्कालीन राजा महेन्द्रको चिठी लिएर चीनमा माओ सेतुङलाई भेट्न जानुभयो।
लिएर गएँ, माओ सेतुङले त्यसको समर्थन गरे। अब धेरै कुरो लामो हुन्छ हो।
समर्थन गर्नुभयो।
उनले त्यो समर्थन गरे। तिमीले राजाले एउटा शब्द के प्रयोग गरेको थियो भने, म यदि यो मुलुकको स्वतन्त्रताको लागि परिआइकन म कम्युनिस्ट बन्न तयार हुन्छु, राजगद्दी त्याग्न पनि तयार हुन्छु र चाहिँ नि यो सङ्घीय व्यवस्था त्यो ल्याएर यो भारतीय मूलदेखि इतरको जो जातिहरू छन् त्यसलाई माथि, त्यसलाई अलि राजनीतिक हिसाबले माथि ल्यायो भने मात्र यो बस्न सक्छ भनेर उनले अनि त्यो के अरे स्विजरल्यान्ड जस्तो विभिन्न जातिहरूले आफ्नो आफ्नो इलाकामा सुशासन दिने भनेर त्यो क्यान्टन हुन्छ त,
जातीय स्वशासन भनौँ न,
पञ्चायत अवधारणा सुरुमा त्यहीबाट आएको हो तपाईँ। तर भइदियो के भन्नुहुन्छ भने अब चिनसँग लडाइँ भएपछि इन्डिया धेरै झस्क्यो, महेन्द्रलाई त हात नलिकन अब यहाँ खतरा हुन्छ भनेर भनियो क्या अरे। भएपछि महेन्द्रलाई चाहिँ नि विभिन्न प्रलोभनहरू दिन सुरु भयो त्यहाँबाट।
राजालाई भारतबाट प्रलोभन आउन सुरु भयो,
उनलाई इन्डियाको राजा चाहिँ बनाउने प्रपोजल पनि आएको छ भित्र,
भारतको राजै बनाउने प्रस्ताव आयो,
राष्ट्रपतिको ठाउँमा त्यो लैजाने त्यो प्रपोजल आएको छ त्यहाँ। त्यो पनि घटना के भयो भने म इन्डियामा जाँदाखेरि यो अहिले भारतीय जनता पार्टी भनेको छ, त्यो त्यसमा त जनसङ्घ भन्थ्यो त्यसलाई, जनसङ्घ भन्थ्यो त्यो, पछि भारतीय जनता पार्टी भनेको थियो।
भारतीय जनसङ्घ,
जनसङ्घ भन्थ्यो, त्यसको अध्यक्ष दीनदयाल उपाध्याय भन्ने थिए र अहिलेको अटल बिहारी वाजपेयी त्यस्ताका त्यो संसदको एउटा तिनवटा मात्रै सिट थियो भारतीय त्यो के अरे जनसङ्घको सभापति दीनदयाल उपाध्याय र भारतीय जनता पार्टीको यो चाहिँ के अरे लोकसभाको चाहिँ उनी नेता चाहिँ वाजपेयी थिए। दीनदयालले मलाई के भन्यो भने म त मन्दिरबाट हटिसकेको थिएँ त्यो राजनीतितिर गएपछि त्यो राजाको तर्फबाट उ भएर आएको के हो रहेछ भनेर म चाहिँ भेटेँ उनीहरूले भने राजालाई एउटा भित्री रूपले भनिदियो, यो बेकारमा यो इन्डियासँग किन विरोध गरिरहन्छु भाइ, हामी तिमीले चाहे जे पनि हुनसक्छ, नेपाललाई इन्डियामा मिलाइदिऊ, तिमीले मिलाउन सक्छौ, पार्टीहरूले सक्दैन त्यहाँ मिलाइदियो भने यहाँको राष्ट्रपतिको ठाउँमा तिमीलाई राजा बनाइदिन्छ, हामी सम्राट बनाउँछौँ भनेर भने मैले त्यो खेलाची जस्तो पनि लाग्यो, अब त्यो हुने कुरा पनि भएन त्यो हो।
त्यसपछि हजुरले राजा महेन्द्रलाई के चाहिँ भन्नुभयो जसले तपाईँलाई जेल जानेसम्म बाध्य बनायो?
त्यहाँ आएपछि राजा चाहिँ नि म राजीनामा दिँदाखेरि गाउँ पञ्चायत गठन भइसकेको थियो, जिल्ला र अञ्चलहरू बन्न बाँकी नै थियो त्यहाँ, त्यो थियो। त्यो जिल्ला र अञ्चललाई चाहिँ विभिन्न जातिको हिसाबले बाँडेर चाहिँ बनाउने भने पहिले माओवादीको पालामा त्यो भएको थियो, कमिटी थियो, त्यो उनीहरूको प्रोग्रामै थियो त्यहाँ, हामी मन्दिरमा छँदाखेरि त्यो प्रोग्राम।
राजा महेन्द्रको कमिटमेन्ट थियो,
तर जब चाहिँ अब सन् 62को लडाइँमा चिनसँग जब इन्डिया हार्यो अनि महेन्द्रलाई त खुस नभइकन त यहाँ अब बस्न सकिँदैन, कोदारी राजमार्ग बना, यो चाइनिजहरू यहाँ आउँछ भनेर इन्डिया साह्रै डराएको छ। र अनि महेन्द्र धेरै हातमा लिनुपर्छ भन्यो कि अरे म त राजीनामा दिएर बाहिर निस्किसकेको थिएँ, त्यो गुरुङहरूलाई धेरै मारिदिएको थियो त्यो 17 साल 19 सालमा, त्यही उसमा एकदम 50-60 जना मारेका हुन् गुरुङ।
मैले त्यही घटना सोध्न चाहेको, त्यो गुरुङहरू मारिएको, जेल हालेको, त्यो चाहिँ बताइदिनुहोस्।
अब यो लामो छ होइन,
एकदम संक्षेपमा बताइदिनुहोस् त्यही चाहिँ।
जेल मारेको त बखान सिंह नाम सुन्नुभएको छ?
बखान सिंह गुरुङ, नाम सुनिएको।
उसको छोरा लालध्वज र म चाहिँ नि हामी सोल्टी के सोल्टी सोल्टी भन्छौँ हो। ऊ धेरै यस्तो घटना, ऊ चाहिँ नि इन्डिया जान चाहिरहेको थिएन त्यहाँ, के गरेर षड्यन्त्र त्यसलाई तल भगाइयो। अनि फेरि यहाँ क्रान्तिकारी भएर माथि आउँदाखेरि उसले चाहिँ नि अब गुरुङहरू त्यो महेन्द्रले त जम्मै हातमा लिइसकेको थियो, उसले फेरि गुरुङ जिम्मा जिम्मालाई भेटेर तिमीहरूले आफ्नो इलाकामा तिमीहरूको आफ्नै शासन गर्न पाउँछौ भन्यो भने चाहिँ गुरुङहरू त हुर्रो भइसकेको थियो हो। अनि उनले चाहिँ नि त्यो माथि 7 साल जस्तो क्रान्तिकारी मान्छे नपाएपछि त्यो भेटीगोठमा बसेका त्यो गुरुङ केटाहरू हुन्थ्यो नि निरक्षरताको, तिनीहरूले ल चाहिँ म इन्डियन आर्मीमा भर्ती गराइन्थ्यो आऊ भनेर भर्ती लिएर गयो तिनीहरू, लिएर गयो लालध्वजले लिएर गयो, इन्डियन आर्मीमा बुझाइदियो।
लालध्वजले?
उसले 6-7 महिना तालिम दिएर उसलाई भनिदियो, ल तिम्रो हाकिमी हो, तिम्रो तलब यसैले दिन्छ भनिदियो। उनीहरू इन्डियन आर्मीमा भर्ती बनेका मान्छेहरू गाउँमा लिएर आइदियो।
इन्डियन आर्मीमा भर्ती भएको मान्छेलाई गाउँमा फिर्ता लिएर
गाउँमा पहिले त यहाँ त इन्डियन आर्मीमा भर्ती गर्छु भनेर त काङ्ग्रेस भनेर त को जानु मान्ने र नि, जान्नु भन्ने नि हो।
भारतीय सेनामा भर्ती गरिदिन्छु भनेर काङ्ग्रेसमा लगेर भर्ती गरायो।
काङ्ग्रेसमा भर्ती भएन, इन्डियन आर्मीले तालिम दियो दिन त, तालिम दियो।
इन्डियन आर्मीले
त्यसले दिएपछि अनि त्यहाँबाट लालध्वजले त्यो लिएर चितवन कब्जा गरिदियो।
लालध्वज गुरुङले।
ऊ त चितवन उसले कब्जा के उसको भेनाजु त्यहीँ थियो के अरे, ऊ त्यसको मुख्य इन्चार्ज उही थियो के अरे त्यो पुलिसको। अब सिपाहीहरूलाई गस्तीमा पठाइदियो जिल्लामा, उसले त्यो सल्यान गरिदियो, त्यो हतियार लिएर त्यो लालध्वजलाई त्यो सुमिदियो। अब त्यहाँ चितवन त्यसरी कब्जा भयो त्यहाँ भएपछि अनि त्यहाँबाट अब गुरुङहरू त तितर बितर भयो, ओहो हामी त झुक्क्यौँ यहाँ भनेर बिचरा त्यो गाउँ गाउँमा भागेर गयो त्यो भर्ती भएका मान्छेहरू हो। लालध्वज चाहिँ नि समातियो हो, पछि आर्मीले पछि समात्यो। समातिएपछि तिनीहरूलाई मारिदियो। अनि त्यो गुरुङ केटाहरूलाई पनि गाउँ गाउँबाट गुरुङहरूले आफैले समातेर लिएर आए। यो रङ्ग नचाहिने चाहिँ राजा एकातिर बनिरहेको छ, तँ यो भनेर समातेर लिएर आए र थुनिए थुनिए मात्रै भयो, के भन्थेन। घटना के भयो भने जम्मा 200-300 जति स्थानीय थियो, दुईमा त्यो गुरुङहरू त त्यो छानी छानिकन अब त्यो जम्मा मारिए हेर्नुहोस् त्यो।
कतिजना मारिए त्यति बेला?
त्यसो भए त मैले मेरो लमजुङमा त 60 जना मारिएको थियो।
कति सालको कुरा हो यो?
यो 19 सालतिर।
2019 सालतिर
मारेको। म त्यो फेरि त्यो खम्बाको काण्डमा त्यो राजाले पठाएको थियो माथि मुस्ताङमा होइन, सेना पठाएको भने त्यो खम्बाहरूलाई त्यो सम्झाउन भनेर मलाई पठाइरहेको थियो त्यो।
सेना पठाएको थियो। ए, खम्पाहरूलाई सम्झाइ बुझाइ गर्न तपाईँ जानुभएको थियो?
त्यो जाँदाखेरि होइन म देखेँ गाउँमा त्यो गुरुङहरू चाहिँ मारेको सुनेँ कि, अब सरकारले त बताएन त्यो त हो। बतायो त्यहाँ। अनि बाँकीहरू बिचरा गाउँ गएर लुक्न गए। अब त्यो लालजोले हामीलाई झुक्क्या भनेपछि झुक्नु गयो हो त्यहाँ। अनि बाबुआमाहरूले कहाँ त्यो राजाले रङ्गन गरेर नि अब बरु जेलमा बसे बसी रहोस् भनेर ल्याएर थुनिदियो हो त्यहाँनिर। त्यो बाबुआमाले आफैले ल्याएर बुझाइदियो भन्नुहोस् न त्यसलाई।
ती सैन्य तालिम गरेका ठिटाहरूलाई उनकै बाबुआमाले
बाबुआमाले कसरी गाउँले समाज बुझाएर लिएर आएर लो छोराले गल्ती गरिहाल्यो बुझाइदियो नि।
प्रहरीसँग बुझाइदिए।
प्रहरी होइन, त्यो घनविक्रम भन्ने मेजर थियो, त्यो राणा थियो आर्मीको, सेनाको, त्यो पोखरामा बस्छ के अरे।
ए, सेनाको।
गरिदिएपछि अनि गुरुहरूलाई धाप दियो, तिम्रो राजभक्त यस्तो यस्तो इमान्दार यस्तो यस्तो भयो भन्यो, अब म गरिदिन्छु भन्नुहुन्थ्यो। त्यहाँ छेत्री बाहुनहरू करिब 150 जति थुनिया रहेछ त्यहाँ त्यति बेलामा लडाइँ गर्नेमा त्यो गुरुङहरू केटाहरू पऱ्यो।
त्यति बेला।
अब त्यो राजनीति पनि के अक्षर पनि नजाने मान्छेहरू, राजनीति के थाहा भने त्यो। घनविक्रमले के भन्छ, स्याबासी के अरे पछि त्यो जङ्गलमा लगेछ र लो राजा यहाँ भन्यो त्यो दिशा गर्ने त्यो खाल्टो खानु भनेर खाल्टो खानु लागेको त्यहाँ। खाल्टो खान्यो, गोली ठोक्यो, त्यो खाल्टोमा पुरिदियो, छोडिदियो, त्यो मारिदियो रहेछ उनीहरू। अनि त्यो छेत्री बाहुनको जति पनि त्यो काङ्ग्रेसहरू समातिएका थिए, अब उनको त नाचदार त प्रशासन त हुने भयो। उनीहरूले गएर के भने भनेपछि कसैले 2 वर्ष, कसैले 3 वर्ष, कसैले 3 वर्ष, कसैले 4 वर्षसम्म पनि गए क्यारे। अनि मुद्दा आएर त्यो ट्रिब्युनलमा चाहिँ गठन मुद्दा हालेर के अरे मुद्दा चलाएर उनीहरूलाई कैद भएर छोडिदियो यिनीहरू। एउटा मारिन त्यो गुरु
छेत्री बाहुनलाई मारिएन, गुरुङहरूलाई 60 जना, तपाईँकै गाउँ लमजुङकै 60 जना मारिए।
लमजुङकै मान्छेहरू त्यो मैले त्यो थाहा पाएपछि एकातिर राजाले
तपाईँले त खम्पाहरूसँग वार्ता गरेपछि थाहा पाउनुभयो कि गर्न जानु अगाडि?
होइन म जाँदाखेरि के भएको थियो भने त्यो तिहार परेको थियो, त्यो म लमजुङमा त्यो मोस्ताङ जाने भनेर जाँदाखेरि त्यहाँ तिहारमा अब चेलीबेटी त टिका लाउनु आउने भयो। त्यहाँ आउँदाखेरि रुँदै मलाई कराए, के गरे तिमीले यसरी समातेर गुरुहरू चाहिँ छानी छानी मारिदिने, छेत्री बाहुनलाई चाहिँ छोडिदिने, तिमी के गरेर बसिरहेको मन्त्री भनेर चाहिँ कराउनु थाले। हेर्छु
तपाईँ मन्त्री हुने, गुरुङ जति सबै मारिने, छेत्री बाहुन छोड्ने।
अब छेत्री बाहुन के गरेर यसरी म यहाँ छोडिदिनँ, यसो गर्ने यसो भनेर कराउनु थाले। अब मलाई म थाहा पनि थिएन फेरि त्यो गरेर भने अब त्यो हो। अब त्यो आर्मीले मारिदियो कसले थाहा हुने समातेर हो। त्यो होइन होला, कहाँ मार्ने नचाहिने कुरा भन्थ्यो। किन अब मैले मारी मारी भन्छ, झ्यालखाना कहीँ पनि पोखरा पनि छैन, भैरवा पनि छैन, कहाँ पनि छैन त्यहाँ। अब काठमाडौँको त्यहाँ पनि छैन, अब जम्मै छैन भन्नु भन्थ्यो। फेरि लालचोक समातेर एकातिर चाहिँ नि 6 वर्ष कैद भनेर उसले अखबारमा नगाल्यो, तर वास्तवमा मारिदिएर छोरालाई। त्यहाँबाट होइन होला भने मैले। त्यहाँबाट पछि चाहिँ नि पो एउटा सुबेदार त्यो कालीबहादुरमा, मेरो त अलि नाताले टाढो नाताले काका पर्ने हो त्यो कालीबहादुरमा।
कालीबहादुरगढमा
कालीबहादुरमा चाहिँ त्यो अलिक छुट्टै गाउँको हो, लामिछाने हो। ऊ चाहिँ नि म काका भन्थेँ अरे, उसले भन्थ्यो, ऊ सुबेदार भएर रिटायर भएको थियो। छोरो चाहिँ नि त्यो लागेको छ लालचोक उसमा गाउँमा आएर लुकाएर चाहिँ
ती सुबेदारका छोरा लालध्वजको टिममा लागेको।
लागेर चाहिँ नि गाउँमा त्यो अब त्यो भरतपुर कब्जा भएपछि उनीहरू त भागेर गए, त्यो लालचोकले हामीले झुक्क्यायो भनेर गाउँमा आएको थिएन त। अनि गाउँले सल्लाह के गर्यो भन्दाखेरि माथि लेकमा गएर लुकाइदिउँ, थाहा हुँदैन, त्यसो हराउँछ भन्यो भने गाउँलेहरूले भने। बाबुले के भन्यो भने होइन, किन अब त्यस्तो झुक्क्याएर गरेको कुरा बरु सोझै भन्नुपर्छ, गर्नु झन् शङ्का हुन्छ भनेर बाबुले आएर बुझाइदियो त। हेर्नुहोस् छोरालाई मारियो, हेर्नुहोस् अब त्यही म चाहिँ मलाई
त्यो गल्ती स्वीकार गरेर सेनालाई बुझाइएकोहरू गुरुङहरू मारिए।
मारियो। मारिएपछि अनि मलाई अलिक विरक्त लाग्यो। अब त्यो खम्बालाई त्यो सम्झाउनु भनेर गएकै बसेँ म एक महिना जति माथि फर्केर आएपछि राजाले मैले भने क्या छ र यसरी मारिएछ। एकातिर चाहिँ माओसे तुङ्गा जाँदाखेरि विभिन्न जात गुरुङहरूलाई, मगर राई लिम्बूहरूलाई अनि विभिन्न जातिले सुशासन दिने भन्ने।
यहाँतिर छानी छानी गुरुङले यसरी मार्ने, यो त इमेज राम्रो भएन सर। म बुझ्छु।
राजा महेन्द्रलाई भन्नुभयो त्यो?
राजाले केही उत्तर दिएन, म बुझ्छु भने उनले। पछि लालध्वजको मारियो भने मैले फेरि थाहा पाएँ त्यहाँ। लालध्वज पनि घटना छ फेरि त्यहाँ। लाल के हो भने अब ऊ काङ्ग्रेसको हो त्यो बाबु छोरीचोरी, तर काङ्ग्रेसले टिकट दिएन, असन्तुष्ट भइरहेको थियो बाबु छोरीचोरी। त्यो पञ्चायत आउनुभन्दा अगाडि मैले भने ए के काङ्ग्रेसमा हिँडेन थियो, छोडिदियो छोडिदियो यहाँ बेकारमा। यो राजाले अब यो पञ्चायतको नाउँबाट विभिन्न गुरुङहरूको आफ्नो आफ्नो इलाकामा स्वशासन दिने भनेको थियो, त्यो लागौँ कहाँको बेकारमा यो काङ्ग्रेसमा लागेर के हुनु, यो बाहुनको पछि लागेर केही पनि हुँदैन, मैले त्यही भनेको थिएँ। भने हुन्छ भनेर उनीहरू बसिरहेका, अरू त जम्मै गए तल, बाबुसरा यहीँ बसिरहेको थियो त्यहाँ। अनि त्यो चितवनमा बसेको, त्यो चितवनमा फेरि त्यो बखानसिंह बुढो त्यहाँ बस्यो भने भोलि चुनावमा मलाई गाह्रो हुन्छ भनेर विश्वबन्धु त फेरि त्यो काङ्ग्रेसको त्यो 17 सालमा ऊ त गृहमन्त्री भएको थियो यहाँ त। फेरि उनले त भागेर जा, भागेर त समातिन्छस् भनेर तर्साउँदो रहेछ। अनि मलाई भन्न आउँथ्यो, दुइटै बाबुसरा आउँथे, यसो भनेर चाहिँ कसो गर्ने भन्थ्यो, भन्न त भयो बेकारमा म मन्त्री थिएँ त्यहाँ, हो पर्दैन म राजाले जागेर छु, त्यो जानु भन्नु। तर एक्कासी चाहिँ नि त्यो बाउलाई त्यो बाँझो बुढोले यहाँ समातेर ल्याइदियो त्यहाँ।
बखानसिंह गुरुङ बाउ चाहिँ
समातेर ल्याइदियो। ल्याइदिएपछि अनि बाउ त्यो छोरा चाहिँ भागेर गएछ लालध्वज उहाँ के अरे उहाँ रक्सौलमा पुगेछ। रक्सौलमा मलाई चिठी लेख्यो, ए के अरे सोल्टी के गर्नुभयो तपाईँले यसरी यस्तो आफ्नो रगतलाई पनि यसरी चाहिँ नि माया मार्नुभयो भने त्यो बडा नराम्रोसँग लेख्यो कि मलाई त्यहाँ। मलाई पिच गरेर गरेपछि अनि राजाले भने के गरेको सरकार यसरी यहाँतिर विभिन्न जातिहरूलाई यसरी दिने भन्ने, अनि यसलाई मैले रोकिराखेको यिनीहरूलाई विद्रोह नगरेर यहाँ बसिरहेको थियो। फेरि के सर यसरी अँ भनेर राजालाई थाहा रहन्थ्यो त्यो कुरा। अनि छोडिदिनु भन्यो, के बखान बुढाले छोडिदियो। छोडिदिएपछि बखान बुढा अलि अलि जङ चल्यो होला हो त्यहाँ। म बस्दा बस्दै मलाई जेलमा हालिदिने जान्छु भने उता गएर विद्रोहमा सुरु भयो हो।
बखानसिंह गुरुङ त्यति बेला राजाको आदेशबाट छुटेपछि फेरि विद्रोहमा काङ्ग्रेस पार्टीको विद्रोह होइन त्यो?
गए। अब उसले के ठान्यो भने अब चाहिँ काङ्ग्रेस फेरि सासाला जस्तो आउँछ भन्ने ठाने, विद्रोह गरे। यहाँ आए, भरतपुर कब्जा पनि गरे उनीहरूले। तर त्यसो आर्मीको घेरामा परेर छोरो त मारियो हेर्नुहोस् त्यहाँ, बाउ त भागेर सफल भयो, छोरो माऱ्यो। त्यसको साथमा खैर अब त्यो त भइहाल्यो। तर मलाई बिना कारणको के त्यो राजनीतिमा लाग्यो भने त्यो 50-60 जना गुरुङहरू मारिएको भने मलाई साह्रै फिच गऱ्यो त्यहाँ। गरेपछि त्यहाँबाट राजालाई मैले भने सरकार म राजीनामा दिन्छु भने मैले। अनि राजा अलि नाराज भएर तिमी राजनीति के गर्छौ त भन्नुहुन्थ्यो। के गर्ने सरकार, अब शान्तिसँग बस्नु दियो भने म सरकार यहीँ बसौँला, अब इन्डियामा जाने कुरो आएन म। अब शान्तिपूर्ण बस्न सकिएन भने अब माथि अब म पहिले पनि उत्तरतिर लागेको र अहिले पनि अब तिब्बततिर लाग्नु पर्ला भने मैले त्यो। राजाले भन्यो नगर, पर्ख एकदम प्रतीक्षा गर, अहिले यहाँ बेला भएको छैन। तिमीले माओ सेतुङ अगाडि जे भनेको छौ त्यो कम्युन के अरे त्यो क्यान्टन भनेर त्यो सङ्घीय जो व्यवस्था छ त्यो जाति शासनको व्यवस्था त्यो चाहिँ नि लागु गर्छु। तिमी अब मन्दिरमा आउन चाहँदैनौ भने पनि एकछिन बस, पर्ख, प्रतीक्षा गर। र तिमीले एउटा त्यो खम्पालाई चाहिँ नि मैले आर्मी प्रयोग गर्न मैले गाह्रो भइरहेछ अन्तर्राष्ट्रिय कारणले गर्दाखेरि, त्यहाँ तिमीले आफ्नो तिनीहरूको बाबुबालाई गुरु सन्तानहरू तिमीले मिल्छिया राख्न पाउँछ अरे त्यहाँ पहिले त्यहाँ त्यसको बलले चाहिँ नि त्यसलाई कन्ट्रोल गरेर दियो भने राजाले। राजाले त्यो हुन्छ त भनेर म बसेँ भएर हो। अनि चाइनिजहरूको झगडा पऱ्यो यिनीहरूको, होइन होइन त्यो इन्डियाको के झगडा पऱ्यो चाइनिजहरूसँग, हारे राजा।
राजाको
अब नेहरूको चाहिँ सातो पुत्लो उड्यो। अनि राजालाई अब राजा हुने प्रपोजल
पछि भारतबाट हात लिने कुरा भयो।
हान थालेपछि फेरि त्यो पनि मेरो मार्फत आयो भन्नु संजोगले हो। अनि त्यो मैले त अब त्यो ठट्टा ठाने, अब माओ सेतुङमा गएर कम्युनिस्ट जस्तो चाहिँ नि कुरा गर्ने मान्छेले इन्डियाको त्यो राजा चाहिँ राजाले स्वीकार गर्ने कुरा पनि आउँदैन, इन्डियाले प्रपोजल त्यो गरेर पनि त्यो झुक्याउनु मात्रै गरे होला भन्ने मैले ठानेको थिएँ। तर पुरा सिरियस भइसकेको रहेछ त्यहाँ। त्यहाँ खड्गबहादुर
हामी यहाँलाई म बिचमा रोक्न चाहेँ, हामी अलि त्यो लामो श्रृङ्खलामा गयौँ। मैले सोध्दै थिएँ, कुराकानी गर्दा गर्दै समय अलिकति घर्किसकेको छ। मैले सोध्दै थिएँ तपाईँलाई जेल अलि अलि छोटोमा।
हो त्यही भन्दैछु त्यहाँ। मैले जब राजाले त्यो पञ्चायत त्यो इन्डियासँग त्यो राजाको त्यो प्रपोजल आउन साथ राजाको चाहिँ नि त्यो पञ्चायतको गठनको तरिकै बेग्लै भइदियो। अञ्चलहरू त गठन भयो। मैले के भन्छु भने गुरुङहरूको इलाकामा त गण्डकी अञ्चल त के गुरुङहरू इलाका मिलाएर बनायो त भयो तपाईँ।
र मगरहरू इलाका राई लिम्बू इलाका त्यो भएन है। फेरि त्यो सङ्गठन पनि कसो भने अञ्चल सभापति चाहिँ भनेको छ, त्यो लक्ष्यबहादुर राखे हो, चन्द्रसिंह घलियाहरू पनि आएको थियो तिनीहरू जिल्लामा। त्यो अधिकार त केही पनि थिएन त्यो जिल्लामा गएर त हो, न मात्र नै थियो।
अधिकार सहितको स्वायत्तता चाहियो भन्ने कुरा।
हामीहरू त्यो जातीय स्वशासन चाहिन्छ भनेर नि हो त्यो। नभएपछि अनि त्यहाँबाट यो राजाले भन्नु पऱ्यो नि, गुरुङहरूले त भन्न थाल्यो तिम्रो पहिले राजा आउँदाखेरि यसो बनाइदियो उसो बनाइदियो जिम्मालाई, अनि खास गरेर लमजुङको गुरुङको जिम्माले भने अब त्यहाँ अब सबभन्दा घना बसेको थियो त्यहीँ। भनेपछि ल हुन्छ त भनेर हामी भेला भयौँ त्यहाँ गुरुङहरू। पहिले प्रत्येक घर घरको चाहिँ त्यो जिम्मेवारहरू प्रधान हुन्छ र गाउँ इकाइदेखि लिएर राष्ट्रिय सदस्यहरू जम्मै जम्मा भयो हो त्यहाँ। भयो राजाले स्मरणपत्र दिने, पहिले यसरी दिन्छु भने किन नदिएको सरकार भनेर अनि त्यहाँबाट त्यसमा हामी 40 जनाको टोली थियो नि
राजालाई भेट्न आउनुभयो।
यहाँ लिएर हामी त्यो स्मरणपत्र लिएर र त्यो राजाले यहाँ लिएर गएपछि करिब 1 लाख जति गुरुङहरू प्रदर्शन गर्ने भन्ने हाम्रो योजना भयो। त्यो राजाले यो हुनुपर्छ भनेर म यहाँ आएको थिएँ, म जेल परेँ यहाँ।
ए तपाईँ काठमाडौँ आउन साथ त्यो स्मरण पत्र राजालाई बुझाउने भनिएको स्मरण पत्र लिएर काठमाडौँ आउन साथ तपाईँलाई
म जेल गऱ्यो। हाम्रो त्यो 40 जना पनि समातिए त्यहाँ। समाते त्यो समातेको अब उनीहरू त अब डरको मारे अब के अरे छोडेर गरेर के अरे म चाहिँ नि अनसनमा बस्थेँ त्यहाँ।
जेलभित्र अनसन बस्नुभयो।
अनसनमा 29 दिन भएपछि मलाई छोडिदियो। फेरि त्यहाँबाट छोडिदिएपछि गाउँमा गयो, गाउँमा फेरि प्रदर्शन सुरु भयो, आन्दोलन सुरु भयो त्यहाँबाट। फेरि मलाई पक्राउलाई जेलमा थालिदियो त्यहाँबाट।
तपाईँको त्यति बेलाको आन्दोलन भनेको जातीय स्वशासन।
स्वशासन हो त्यो। त्यसमा त हामीले हुन त गुरुङहरू मात्रै निकाल्यौँ, सल्लाह त राई लिम्बूहरूसँग गरेका थियौँ। राई लिम्बूले उठ्न मानेन, मगर त झन् मान्दै मानेनन् त्यहाँ। त्यो गुरुङहरू त त्यो गुरुङहरू पनि मरेको पनि मैले पनि पहिले पनि कुरा उठाएको नै होला। गुरुङहरू त निकै सहभागिता भयो। भन्न त त्यो हामीले त्यो सिर्जनाको हिसाबले त्यो लिम्बूहरूको पनि मगरहरू पनि राई लिम्बूको जम्मै कुरा उठाएको थियौँ है। त्यो निस्केको मात्रै हामी गुरुङहरू मात्रै हो त्यो बाटोमा निस्केको त जम्मै अधिराज।
राजा महेन्द्रसँग तपाईँले त्यति बेला सबै जातिको जातीय स्वशासनको बारेमा कुरा गरिसक्नु भएको थियो।
जो माओ सेतुङको अगाडि राखेको थियो प्रपोजल, त्यो संस्मरण गराएको त हो। तिमीले माओ सेतुङले त्यो
माओ सेतुङलाई भन्दा यसो गर्छु भन्ने, अहिले जनतालाई किन नदिने भन्ने कुरो तपाईँले स्मरण गराउनु भयो। यो कुरो अलि इतिहासको कुरा भयो। अब यो वर्तमानतिर, अब कार्यक्रमको अन्तिममा आइपुगेँ म, वर्तमानतिर जान्न चाहेँ। अहिले यो सङ्घीयताको कुरा छ होइन, जातीय स्वायत्तता स्वशासन सबै कुराको माग पनि चलिरहेको छ। त्यति बेला तपाईँहरूले जे गर्नुभयो एउटा इतिहास बनिसक्यो। अब यो कुरा अहिले कति सम्भव छ? एकदम छोटोमा
तपाईँले एउटा कुरा मैले भने नि, पहिले यहाँ तपाईँ टुँडिखेलमा तपाईँले सोध्नु भएको थियो यो तमुवान हुन्छ हुँदैन भनेर, याद छ? मैले भनेको थिएँ ढुङ्गो माथिबाट खसेपछि तल झर्छ, माथि जाँदैन हो। म त्यसमा यति मात्रै थप्छु, ढुङ्गा खस्यो, ठुलो ढुङ्गा खस्यो, सोझै जान नपाएर बिचमा चाहिँ ठुलो ढस्कामा चाहिँ गएर ठोकियो, त्यो ठोकिएर त्यो अड्यो त्यहाँ हो, ढिस्को अडिएको छ।
ढिस्कोमा अडियो,
त्यसले चिरा चिरा पारिरहेको कसैले थाहा छैन हो।
त्यो ढुङ्गाको बोझले ढिस्को चिरा चिरा परिरहेछ।
त्यो पानी पर्न छ, त्यो पहिरो जाएर कति कतिसम्म लान्छ जान्छ त्यो प्रोसेसमा अहिले छ हाम्रो जनजाति आन्दोलन।
ए अहिलेको जनजाति आन्दोलन भनेको त्यो ढिस्कोमा अडिएको
ढुङ्गा जस्तो, किनभने त्यसले त चिरा चिरा बनाएको छ, पानी पर्न छ, त्यो पहिरो जान सुरु हुन्छ। हामीले जो सुरु जाँदाखेरि तल खस्ने मात्र कल्पना गरेको त्योभन्दा डरलाग्दो हिसाबले पहिरो जाने अवस्थामा छ।
सबै नेपालका सबै जाति सबै समुदायले अधिकार पाउने, मुलुक सम्पन्न बन्ने उपाय के हुन सक्छ? तपाईँको एकदम सुझाव संक्षेपमा। नेपालका सबै समुदाय सबै जात जाति सम्पन्न हुने होइन, अनि मुलुक पनि समृद्ध हुने, तपाईँको सुझाव के छ?
एउटा कुरा हेर्नुहोस्, यो मलाई छोटकरीमा भन्छु, विभिन्न जातिले आफ्नो आफ्नो जो पुर्ख्यौली थलो भन्छौँ नि, होमल्यान्ड भन्छौँ हामीहरू, जुनसुकै जातिले पनि आफ्नो थलोमा आफ्नै शासन गर्न पाएन भने त्यो कहिले पनि त्यो उन्नति पनि हुन सक्दैन, त्यो स्वतन्त्र हुनु पनि सक्दैन त्यो, र त्यो भइ पनि छोड्छ फेरि। अब ढिलो चाँडो होस् हो, राम्रो तरिकाले आउँछ। मैले पहिले पनि तपाईँको अन्तराल भनेको थिएँ, त्यो आउनु त आउँछ, त्यो चाहिँ के अरे राम्रो तरिकाले आउँछ कि नराम्रो तरिकाले आउँछ, जसरी आउँछ।
आउनलाई जसरी पनि आउँछ,
तर अहिले यहाँ देख्दाखेरि अब नराम्रो तरिकाले आउनु छाट ल्यायो। माओवादीले बेइमानी गऱ्यौँ, त्यो तपाईँले देखिहाल्नुभयो हो। हिजो गुरुङहरूलाई मात्रै, हामी गुरुङहरू त अलिक कम्ती पऱ्यौँ, मगरहरू पनि धेरै 15-16 हजार मारिए, पाए के त भन्नु त? घर घरमा मान्छे नमारेको मान्छे छैन त्यहाँ। अब उसले हिजो त्यो विद्रोह गर्ने त्यही प्रचण्ड थियो नि, अहिले चाहिँ के अरे कङ्ग्रेसको बगानमा मासेर त्यो जो कङ्ग्रेस के यो के अरे माओवादीको चाहिँ टाउको चाहिँ के को त्यो मोह तोक्ने मान्छेहरूको हो।
हद धोका हो नि त। अब त्यसलाई उचाल्ने भनेर तराईका मान्छेहरू पहाडमा पुगेका छन्। तपाईँले पोखरामा अस्ति सुन्नुभयो होला, त्यहाँ उनीहरू यादव गयो र तिमीहरू उत्तरतिरको नाका बन्द गर, हामी तिमीहरूलाई साथ दिन्छौँ भन्न थालेको छ त्यहाँ। अब त्यो आगो सल्क्यो भने कुन रूपमा हुन्छ त्यो?
यहाँले यो कसरी मूल्याङ्कन गरिरहनु भएको छ? नाकाबन्दी गरेर चारैतिर अभाव र तनाव सिर्जना गरेर आन्दोलन गर्ने कुरालाई कसरी हेरिरहनु भएको छ यहाँले?
हेर्नुहोस् यो,
किनभने यो नाकाबन्दीले त ठुला नेताहरूलाई, ठुला मान्छेहरूलाई पिर परेको छैन नि, जनता नै पीडामा छन् के।
एउटा कुरा हेर्नुहोस् है, एउटा यही हो, यो कुनै पनि आन्दोलन चाहिँ नि अब त्यो राम्रोसँग सञ्चालित भएर गयो भने त्यो अलि राम्रै तरिकाले जान्छ। त्यो नेताले धोका दियो भने त्यो नेगेटिभ रूपमा निस्कन्छ।
अहिलेको जनजाति आन्दोलन अथवा मधेसी आन्दोलन नेताले धोका दिएको अवस्था हो।
हो, धोका दिएको अवस्था हो, जम्मै धोका दिएको अवस्था हो त्यहाँ। त्यो अब त्यो जनता स्वतःस्फूर्त निस्कन लाग्छ हो तपाईँ त्यहाँ। अब यहाँ मधेसी नेताहरू जम्मै हारिसकेको थियो, कुरा त निकालेको छैन त्यो। जनता उठेपछि नै फेरि अहिले नेता भएर निस्केका हुन् तिनीहरू। अहिले चुनावमा त हारेको हुन्छ तिनीहरू त, उठिरहेको छ। अब महिना भइसक्यो उठिरहेको छ। त्यो आगो भोलि सल्क्यो भने मधेसको भन्दा चर्को हुन्छ, किनभने मधेसीहरू सैनिक जातिको होइनन्, हाम्रो माथिको चाहिँ गुरुङ राई लिम्बू भनेको सैनिक जाति हो। त्यो विद्रोह निस्क्यो भने त्यो कत्रोसम्म हुन्छ भन्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ। हेर्नुहोस् है, त्यो सबै फैलिन्छ, असाध्यै फैलिन्छ त्यो। फेरि हाम्रो समूहमा बाँड्ने जात हो के अरे, हाम्रो यो गुरुङ मगर राई लिम्बू भन्ने जात र आर्मी जात के अरे, समूह एकपल्ट निस्किएपछि त्यो समूह गठन के हुन्छ भन्न सकिँदैन।
भने अहिले यहाँले जुन भन्नुभयो नि जातीय स्वशासनको कुरा, यो भनेको नेपाललाई फेरि पुरानो ढर्रामा फर्काउन खोजिएको हो वा होइन भनेको?
पुरानो ढर्रामा त पहिले होइन, कस्तो पुरानो ढर्रा भन्नुहुन्छ हेर्नुहोस् है। हामी गुरुङहरूको चाहिँ अस्तित्व यहाँ नभएको हाम्रो गाउँदेखि माथि खोला भन्ने ठाउँ छ, त नाउँ सुन्नुभयो होला। खोलामा पुरातात्विक विभागले इन्डिया अमेरिकनहरूले भूगर्भवेत्ताले गरेको छ, त्यो 3500 वर्ष अगाडि स्थापना भएको इलाका छ हो। त्योभन्दा अगाडि अझ त्यो मेजर टिलमन भन्नेहरूले त्यो राणाको पालामा चाहिँ 3 सालमा आएर चाहिँ हेर्दाखेरि उनीहरूले के भनेको थियो भने हाम्रो त्यो पूर्वजहरूको वंशजहरू गर्थे करोडौँ वर्ष अगाडि आएको चाहिँ जाति भनेको थियो। किन त्यो बनैलो अवस्था के जङ्गली अवस्थामा सिकार खेल्ने अवस्था अवश्य भइरहेको छ त्यहाँ। अब यहाँ शासन गरिरहेको कसले भन्यो भने 300 वर्ष अगाडि आएको बाहुन र छेत्रीहरूले भन्नु त सहन्छ। अब उनीहरू छन् 20% जमिन छ उनीहरू पास 65% यी जनजातिहरूको हो। म सिंहदरबारमा मन्त्री हुँदाखेरि तपाईँलाई भनौँ, अब 13 सालमा आउँदाखेरि 1,02,000 थियो के कर्मचारी सङ्ख्या, 2,000 थियो सरकारी
1 लाख 2 हजार। तपाईँ विक्रम सम्वत 2013 सालमा राज्य मन्त्री हुँदा नेपालको कर्मचारीको सङ्ख्या 1,02,000।
सङ्ख्या थियो। त्यो कर्मचारी तपाईँलाई भन्नुहोस् न, हाँसो लाग्दो कुरा के छ भने त्यो 1,02,000 मध्येमा गुरुङ मगर राई जति पनि यो थेप्चे भन्नुहोस् या चाहिँ मधुबासी भन्नुहोस् त्यहाँ त्यो 2,000 मात्रै थियो।
आदिवासी जनजाति भनौँ न। यहाँसँगको यो संवाद अलिकति ऐतिहासिक तथ्य, अलिकति यहाँको अनुभव र अलिकति अहिलेको समसामयिक राजनीतिमा केन्द्रित रहेर हामीले यहाँसँग कुराकानी गऱ्यौँ। यहाँसँग इतिहासको ठुलो ठुलो भण्डार छ होइन, ठुलो रेकर्ड छ। त्यो खोल्न अहिलेको समयले त्यति हामीलाई साथ दिँदैन। हामी फेरि अर्को बसाइमा पनि यहाँसँग सङ्ग्रहित भएका ती इतिहासका थुप्रै थुप्रै कुराहरू हामी खोतल्नेछौँ। यहाँ अलिकति स्वास्थ्यको समस्या पनि हुँदाहुँदै पनि यो चिसोको समयमा यहाँ हामीलाई यो समय र संवाद उपलब्ध गराउनु भयो। हामी यहाँसँग फेरि अर्को पटक भेट्ने बाचासहित यहाँलाई यहाँसम्म आइदिनु भएकोमा म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद तपाईँलाई पनि, यहाँ मैले आफ्नो भन्ने मौका पाएँ के अरे।
ठिक छ, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रिय दर्शकहरू, आज थियौँ हामी एकजना ऐतिहासिक र वरिष्ठ व्यक्तित्व खगेन्द्रजङ गुरुङसँगको संवादमा। आजको हाम्रो यो संवाद यहीँ सकिन्छ। हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्ते।